र हामी चाहिँ अब दही चिउरा खाएर धान हिलोमा पसेर चाहिँ धानको सुरुवात गर्ने दिन हो। मानो खाएर मुरी उब्जाउने दिन भनिन्छ। त्यसैले हामी अब आज चाहिँ दही चिउरा खाएर चाहिँ धान रोप्न सुरु गर्दैछौँ। यसमा
तपाईँले जुन यहाँ अहिले खेतमा गीतहरू गाउनुहुँदैछ नि, यसलाई के भनिन्छ?
हजुर,
अलिकति गाह्रो छ।
यसलाई चाहिँ रसिया भन्छ। अब उहिले उहिले चेलीबेटीहरू अर्काको मेलापातमा जाँदाखेरि मात्रै आफ्नो मनको दुःख साटासाट गर्ने परम्परा थियो। त्यसैलाई फलो गर्दै हामीले चाहिँ यो रसिया गाएर चाहिँ धान रोपाइँ सुरु गर्छौँ।
यति बेला किसानहरू कतिको व्यस्त छन्?
यति बेला व्यस्त छन् किसानहरू, मानो खाएर मुरी उब्जाउने दिन हो। त्यसैले पनि होइन, सालभरिलाई एक महिना खेती गरेर सालभरिलाई खाना उब्जाउनु पर्छ। त्यसैले किसानहरू व्यस्त छन्।
भव्य असार 15 जुन आज यस कार्यक्रमको प्राङ्गणमा आरम्भ भइरहेको छ। धेरै धेरै रमाइलो गरिरहनु भएको छ। यसको दृश्य अगाडि तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। रमाइलो कार्यक्रम, रमाइलो असार 15, मौसम सफा, घाम लागेर उज्यालो भएको मौसम र आजको असार 15।
चलेर मालिस गर्ने औषधिको रूपमा यस्ता अनेकौं प्रकारको उपचार मध्येमा यो हिलो माटोको छ्यापाछ्यापले यो शरीरको अनेकौं छालाजन्य रोगहरू नष्ट भएर जाने एउटा ध्रुव सत्यको मान्यता रहिआएको रहेछ। आउने टोलीहरूलाई म तल झरिदिनु हुन अनुरोध गर्दछु। उहाँहरू तल आइसक्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै आउनु होला। लड्नुहुन्छ, ढुङ्गा छ, ठोकिन्छ, जोकिएर आउनु होला, चप्पल माथि नै खोल्नुहोस्।
सबैलाई ताली मारिदिन अनुरोध गर्दछु। ताली मारिदिनु सबैले।
बनाई कुलो लगाई पानी आएर रोपौँला जस्ता गीतहरू गाएर खेतमै रमाइलो गरिन्थ्यो रे। ती बेलाका खेती गराइमा आफ्नो छुट्टै मौलिकता अनि संस्कृति रहेको हामी पाउँदछौँ। रोपारेहरूलाई धान रोप्दै आउँदा त्यो खरालमा रोपारेहरूलाई पसाउँछन्, जिस्किँदै गाउँदै हिलो चेपाचेप।
आजको यस असार 15 महोत्सवमा खेतमा लगिदिने, तल लगिदिनु होला। र यस्तै प्रकारले अब हाम्रो अगाडि बढ्ने किसिममा अतिथि स्वागतको कार्यक्रम थियो, उहाँहरू सबैजना आएर बस्दिनु भएको छ। र अब हामी धान रोपाइँको कार्यक्रम।
नानीहरूलाई म केही क्षण अर्को गरामा गइदिने अनुरोध गर्दछु। संस्थानको तर्फबाट अनि पारिजात परिवार र यहाँ उपस्थित हुनुभएको सबै आगन्तुकहरूको तर्फबाट नयाँ भित्रै गएर भित्रै एकचोटि चाहिँ यहीँबाट तपाईँहरूले एउटा के अरे अगाडि भन्दै अगाडिको गीत चाहिँ गाइदिनुहोस्। तलै जानुहोस्, तलै जानुहोस्।
विश्वभरि यत्रतत्र छरिएर बस्नुभएको सम्पूर्ण मेरो गोर्खे सन्तानलाई है, म गोर्खा गौरव संस्थानको तर्फबाट यो जुन चाहिँ असारको 15 यो धान रोपाइ दिनको दिन छ है, यसको मङ्गलमय, हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु है। र आजको चाहिँ विशेष यो जुन चाहिँ धान रोपाइको कार्यक्रम कालिम्पोङको बोङबस्तीमा भइरहेको छ, यो चाहिँ कालिम्पोङ गोर्खा गौरव संस्थान अनि कालिम्पोङ पारिजात परिवार वेलफेयर एसोसिएसन जो बोङबस्तीमा छ, यहाँको एकदम संयुक्त सञ्चालनमा भइरहेको छ, आयोजना हुन गइरहेको छ है। र हामीले गोर्खा गौरव संस्थान स्थापना गरेको 2022 सालदेखि अहिले लगालग 3 वर्ष हामीले 3-4 वर्ष कन्टिन्यू धान रोपाइको कार्यक्रमहरू कालिम्पोङमा गर्दै आइरहेको छौँ। र यसको किन यो चाहिँ अति इम्पोर्टेन्ट लाग्छ र गोर्खा गौरव संस्थानले यो कार्यक्रम राख्छ भन्दाखेरि चाहिँ वास्तवमा जुन चाहिँ हाम्रो बिर्सिँदै गएको संस्कृतिहरू छ, जुन चाहिँ परम्पराहरू छ, यो चाहिँ हामीले चाहिँ विशेष गरेर गाउँघरमा त अब यो यथावत रूपमा होइन हरेक सिजनमा नै धान रोपाइको कार्यक्रम हुन्छ र हुने गर्छ। यहाँको त नानीहरूलाई पनि वास्तवमा यो थाहा भएकै कुरा हो कि कसरी गरिन्छ भन्ने। तर के भएको छ भनेदेखि चाहिँ गाउँ बजारको या गाउँ बजारदेखि जति पनि बाहिर बसेका जति पनि गोर्खाली दाजुभाइ दिदीबहिनीहरू छ, हामीले पनि वास्तवमा यो कुरा चाहिँ बिर्सिसकेका छौँ कि हाम्रो आफ्नै संस्कार संस्कृति चाहिँ बिर्सिसकेका छौँ। त्यसैले चाहिँ हामीले गोर्खा गौरव संस्थानको पहल चाहिँ के हो भनेदेखि चाहिँ यो जुन चाहिँ आउँदै गरेको भावी पिँढी छ उनीहरूलाई चाहिँ हाम्रो संस्कृतिसँग चाहिँ जोडिराख्नुको निम्ति चाहिँ गोर्खा गौरव संस्थानले चाहिँ विशेष गरेर प्रत्येक वर्ष नै यो धान रोपाइको कार्यक्रम, यो दही चिउरा खाने कार्यक्रमलाई एउटा सांस्कृतिक पर्वको रूपमा र भव्य रूपमा मनाउने चाहिँ हामीले गरिरहेका छौँ।